अरिङ्गलको गोलोभित्र तैँले हात हालिस, अब तँ मरिस।
यिनीहरूले चोखो कति गर्दैन, आउँसु पूर्णिमा धुप पनि बाल्दैन।
यसको विषयमा पनि कुरा गरेर तपाईहरुको माझमा हामी ल्याउनेछौँ।
यिनीहरूले चोखो कति गर्दैन, आउँसु पूर्णिमा धुप पनि बाल्दैन। यिनीहरूले घर पनि पोत्दैन, भैँसीको मासु सबै भित्र हाल्छ। मलाई सबै झुटो हुन्छ गुरुबा, मलाई चोखो चाहियो गुरुबा।
ल अब एकदम चोखो नितो गरिदिन्छु, एकदम चोखो नितो गरिदिन्छु। के हुनु पर्यो, के गर्नु पर्यो त?
मलाई अरू केही पनि चाहिँदैन, मेरो स्थानमा झुटो नगर्ने पुग्छ गुरुबा।
हजुर,
मलाई झुटो नभए पुग्छ। मेरो माइतीले मेरो सबै झुटो पिठो गर्छ, भाँडाहरू पनि बिहान माझ्छ बेलुका माझ्दैन, पकाइ खाने भाँडा। मलाई सबै झुटो पर्छ गुरुबा,
बिहान बेलुका मात्दैन।
पकाइ खाने भाँडा माझ्दैन, मलाई झुटो हुन्छ। अनि भैँसीको मासु पनि सबै भित्र हाल्छ। कतिचोटि भनिसकेँ गुरुबा, भैँसीको मासु भित्र नहाल, मलाई चोखो निटो चाहिन्छ।
हजुर हजुर, ल अब म तपाईँलाई एकदम चोखो नितो पारेर पढाउँछु। अब यो चेलीलाई दुःख दिनु भएन। अब आफ्नो थानमा, आफ्नो मानमा, आफ्नो स्थानमा, यता स्थानमा बस्नु पर्यो।
हुन्छ गुरुबा, तर मलाई चोखो चाहिन्छ गुरुबा, म बस्छु, दुःख दिन्न। यिनीहरूले कस्तो झुटो गर्छ, भैँसीको मासु पनि भित्र हाल्छ, बाहिर पकाएर खा भन्दा पनि खान्न।
हजुर,
मलाई झुटो हुन्छ अनि मलाई चोखो चाहिन्छ। अनि यिनीहरूले कति चोखो गर्दैन गुरुबा, गर्दै गर्दैन, कतिचोटि भनेको त हो अनि गर्दैन।
अब मान्छे हो, मनुष्यले नै गल्ती गर्ने हो। तपाईँले पनि यो गल्तीलाई उ गर्नु पर्यो नि। तपाईँ देवता भगवान भएपछि
एकचोटि पो गल्ती हुन्छ गुरुबा, यिनीहरूले हजारचोटि गल्ती गर्छ, अनि भनेको पुगेन भन्छ, अनि उनीहरू आफै चोखो गर्दैन, अनि भनेको कसरी पुग्छ गुरुबा? तपाईँ आफै भन्नु।
हो भगवान हो, तपाईँ घरको कुलदेवता साक्षात भगवान हो। नरुनुस् तपाईँको थानमा।
मलाई चोखो चाहियो गुरुबा, चोखो।
हजुर, एकदमै चोखो नितो गर्नु लगाउँछु म, एकदम चोखो नितो चोखो पारेर पढाउँछु म।
यिनीहरूले टेर्दैन, मलाई टेर्दैन, कतिचोटि भनेको मान्दैन। झाँक्री डामीले पनि भनेको चोखो घर तिमीहरूलाई राम्रो हुन्छ भन्दा पनि गर्दैन। अनि मलाई अनि के गर्नु त गुरुबा, यिनीहरूले गर्दै गर्दैन, मलाई सबै झुटो पारिदिन्छ। मलाई कस्तो गाह्रो हुन्छ, यिनीहरूले झुटो पारिदिन्छ। अनि मेरो ठानमा कहिले पूजा गर्दैन यिनीहरूले, कहिले पूजा गर्दैन, सबै झुटो निटो गर्छ। मलाई झुटो निटो चाहिँदैन।
अनि कहिले पनि पूजा नगरेपछि त्यो कुललाई कसरी मान्छ त? अनि
कहिले मात्रै देउता, अनि त्यो बाती आरती मात्रै देउता मान्छ। पुरा औँसी पूर्णिमा यिनीहरूले गर्दै गर्दैन, धुपधार पनि हाल्दैन, चोखो निटो पनि गर्दैन। अनि मलाई कस्तो गाह्रो हुन्छ गुरुबा, मलाई चोखो चाहिन्छ, यिनीहरूले सबै झुटो गरिदिन्छ।
अब म चोखो गरिदेऊ भनेर भनिदिन्छु। अब एकदम उहाँहरूलाई कसम खान लगाउँछु, हुन्छ कि हुँदैन?
हुन्छ गुरुबा, उनीहरूले चोखो निटो गर्छ भने म एकदम खुसी छु गुरुबा, तर यिनीहरूले गर्दै गर्दैन।
अनि यो नानीलाई अनि रातभरि छट्टाउने, निन्द्रा नलाग्ने, डर लागेको जस्तो हुने सबै तपाईँले नै गराएको हो। किन त्यसो गराउनु भएको त? त्यो चोखो नितो नगर्ने मान्छेलाई पो गर्नु पर्यो त।
यिनीहरूको माइती मैले गरेको, उनको घरको मुली माइतीको टाउको पनि अपरेसन गरेछ, अनि घरमा एउटा पनि ऊ हुन्न, सबै एउटा गर्न खोज्यो बिग्रिन्छ, अर्को गर्न खोज्दा अनि बिग्रिन्छ, एउटा पनि राम्रो हुन्न। तर यिनीहरूले चेत्दै चेत्दैन, जति भने पनि चेत्दैन। अनि मैले के गर्नु त गुरुबा, मलाई पनि छैन नि
हजुर अब म मान्ने बनाइदिन्छु, तपाईँ नरुनु, आफ्नो थानमा आफ्नो यता स्थानमा जानुहोस्।
मलाई आउँसी पूर्णिमा धुप चाहिन्छ, धुप पनि दिन्नन्, सबै भैँसीको मासु खान्छन्, एउटा पनि चोखो गर्दैनन् गुरुबा।
ल हजुरलाई अब म राम्रो गर्नु लगाउँछु। अब त जसरी भए पनि यो चेलीलाई छोड्नु पर्यो, दुधको दुध पानीको पानी छुट्टै चली जानु पर्यो। दक्षिण उत्तर पूर्व पश्चिम जहाँ गए पनि जे व्यापार गरे पनि सोही व्यापार फलिफाप गरिदिनु पर्यो। अन्न पानी धन सम्पत्ति सुना चाँदीको साह बसाइदिनु पर्यो। हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ, तर मलाई चोखो चाहिन्छ है गुरुबा।
हुन्छ। ल हस्। 3 सत्य 3 बाजा, 7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा, बाचा कसम छ तपाईँलाई। त आफ्नो ठानमा, आफ्नो मानमा, आफ्नो यता स्थानमा, आफ्नो उसमा आसनमा, आफ्नो उसमा दरबारमा बैठिरहनु। तपाईँको पाउमा छ, तपाईँको शरणमा छ। 3 सत्य 3 बाजा, 7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा।
झाँक्री गुरु नमस्कार।
नमस्ते।
गुरु, यो जुन भर्खरै हजुरले उपचार गरिरहनु भएको थियो, यो कस्तो खालको बिमारी थियो?
यो चाहिँ कस्तो खालको बिमारी हो भन्नुभन्दा पनि उहाँलाई चाहिँ उहाँको घरको आफ्नै घरको कुल चढेको रहेछ। अनि त्यो कुललाई चाहिँ चोखो निदो भएन रे। उहाँको भैँसीको मासुहरू अब के के लसबस गर्यो रे, कहिले पनि अब घरको परिवारले चाहिँ त्यो कुललाई चाहिँ मानेन रे भनेर चाहिँ उहाँ चाहिँ बगेर बोल्नु भएको हो। हजुर,
यो कुल देवता कुल चढेको भन्नुभयो, यो कसै कसैको कुलमा त जस्तो मानौ यो राँगा, त्यसपछि कुखुरा, यो सुँगुर बुङ्गुरु पनि चढाउँदो रहेछ, कुलले माग्छ अरे भन्थ्यो। जस्तो मानौ यो कुल पनि फरक फरक हुन्छ।
फरक फरक हुन्छ। कुनैको अब माछा मासु अन्डादेखि लिएर हरेक चलाउनु पनि हुन्छ होइन। अब कुनैको चाहिँ अब माछा मासुहरू लसबस अब लसुन प्याजहरू छेपीहरू नचल्ने त्यस्तो कुल पनि हुन्छ। हजुर,
अनि अब उहाँ हजुरले अहिले फुकेर ठिक होला कि अरू के के गर्नु पर्ला उहाँ?
उहाँलाई पुरै नै चिन्ह उपाय नै गर्नुपर्ने हुन्छ। 5 जनादेखि 7 जना 9 जना धामी झाँक्री बसेर जामा पोखरी लगाएर उहाँलाई एकदम चोखनिदो पारेर उहाँलाई हामी धामीको चाहिँ माझमा राखेर चाहिँ उहाँलाई पुरै बगाउनु लगाएर अबदेखि के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँलाई कुल उतार्नुपर्ने हुन्छ।
अब जस्तो कि अब हजुरले अब भूत प्रेत लागेकोदेखि लिएर के के यो भनिन्छ, अब राम्रोसँग अब हामीलाई त थाहा भएन। जुन मसान घाटमा चाहिँ उपचार गरिरहनु भएको हामीले धेरैचोटि देखेका छौँ र हजुरको भिडियो पनि हाम्रो मोरङ टिभी मार्फत पनि दर्शकको सामु लगिरहेका थियौँ र लगिरहेका पनि छौँ। र उहाँको चाहिँ जस्तो मानौ कुल देवता भन्नुभयो, उहाँको उपचार चाहिँ कस्तो ठाउँमा हुन्छ?
उहाँको उपचार चाहिँ खास गरी हामीले चाहिँ यहीँ केन्द्रमै हुन्छ, मसान घाटमा हुँदैन। उहाँ चाहिँ कुल उतार मसान घाटमा भनेको चाहिँ कस्तो भने कुनै मसानहरू लागेको, कुनै वीर बिजुवाहरू लागेको होइन, कुनै नराम्रो चित भनौँ न भएकोलाई चाहिँ हामीले मसान घाटमा लानुपर्ने हुन्छ। कुनैलाई देउताको थानमा लानुपर्ने हुन्छ, कुनैलाई बरपिपरको छारीमा लानुपर्ने हुन्छ, कुनैलाई दोबडामा बसेर गर्नुपर्ने हुन्छ होइन, कुनैलाई खोलाभित्रै राखेर उपचार गर्नुपर्ने हुन्छ। तर उहाँलाई चाहिँ आफ्नो खुद घरको कुल चढेको भएर चाहिँ उहाँलाई हाम्रो यहीँ केन्द्रमै राखेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। हजुर,
गुरुबा, यो जस्तो मानौ अहिले अब हजुरले अब उपचार अब गरिरहनु भएको छ, अब ग्यरेण्टि उहाँको निको हुन्छ कि हुँदैन?
अब यस्तो ग्यरेण्टि भन्ने त मैले कहिले पनि कुनै पनि बिरामीलाई भनेको छैन होइन। अब कस्तो भने हामीले उहाँलाई 50% चाहिँ हामी ग्यरेण्टि गर्छौँ। जस्तै कुल बिग्रेको, देवीलाई लगानी बिग्रेको होइन, दशग्रहहरू बिग्रेकोलाई चाहिँ हामी ठिक पार्छौँ। यति उहाँलाई साँच्चीकै हामीले त्यति गर्दा पनि भएन भने उहाँलाई मानसिक रूपमा मानसिक भइराखेको छ भने हामी डक्टरको पनि सल्लाह लिन्छौँ र तपाईँहरू डक्टर कहाँ पनि जानुपर्ने हुन्छ, चिनेको डक्टर कहाँ या अथवा तपाईँहरूको डक्टर कहाँ एकचोटि चाहिँ मानसिक चाहिँ चेक गर्नुपर्छ भनेर चाहिँ उहाँ बिरामीलाई म सल्लाह दिन्छु।
अहिलेसम्म हजुरले जस्तो मानौ यो केन्द्र खोलेर बस्नु भएको धेरै भइसक्यो र हामीले धेरै भिडियोहरू पनि विभिन्न च्यानलहरू मिडिया मार्फत चाहिँ च्यानलहरूबाट चाहिँ हजुरको जुन उपचार गरेको यो जुन कुराहरू चाहिँ हामीले दर्शकको सामु पुर्याइराखेका थियौँ। र म हजुरलाई एउटा प्रश्न गर्छु, हजुरले अहिलेसम्म चाहिँ लगभग कतिजना बिमारीलाई चाहिँ ठिक पारिसक्नुभयो जस्तो लाग्छ?
अब मैले पहिलेदेखिको अब 2049 सालदेखिको कुरा गरौँ भने मैले त लाखौँ बिरामीलाई बिसेक पारिसकेँ यो। हजुर,
लाखौँ बिमारीलाई बिसोक पारिसक्नुभयो। जस्तो कुनै कुनै बिमारी अब जस्तो अहिले तपाईँले भनेअनुसार हजुरले अब 50% म ठिक पार्छु अथवा 70% ठिक पार्छु हजुरले भन्नुहोला र हजुरको सल्लाह बमोजिम उहाँहरूले जस्तो डक्टरकोमा पनि जानुपर्छ जुन उपचारको लागि भनेर भन्नुभयो। अब कतिजना बिमारी चाहिँ ठिक नहुँदाखेरि हजुरलाई त्यस्तो अब अबगाल आउने खालको कुराहरू आएको छ कि छैन?
अब छिटफुट एउटा दुईटाको चाहिँ अब कुनै जस भाग्य नमिलेर हो कि या अथवा उहाँहरूको नाम नमिलेर जन्ममिति नमिलेर हो कि के हो होइन, छिटफुट भनौँ न एउटा दुईजना चाहिँ भएनै भनेर चाहिँ आउनु भएको छ। होइन भने प्रायः जस्तो चाहिँ आउनु भएको छैन, प्रायः जस्तोले चाहिँ हामीलाई ठिक भएको छ। अब कस्तो कस्तो डक्टरले कस्तो कस्तो धामी झाँक्री माताले गरेको ठिक नहुँदाखेरि म कहाँमा आएर चाहिँ ठिक भएको पनि छ।
अनि जस्तो मानौ एक दुईजना छुटपुट अब कसैले आएर म ठिक भएन भनेर चाहिँ अब फर्केर जाने गरेका छन् कि अब जस्तो मानौ हुन्छ नि अब सामानहरू किनेको होला के होला, अब उपचार गर्दाखेरि मेरो पैसा फिर्ता चाहियो भनेर त्यस्तो कराउने खालको कुनै त्यस्तो बिमारीहरू आएका?
त्यस्तो एउटा दुईवटा मैले अघि नै भने एउटा दुईवटा चाहिँ कुनै मान्छेहरू अब त्यस्तै हुन्छ, त्यस्तै अब अबुझो नबुझ्ने खालको हुन्छ। अनि उहाँहरूले चाहिँ ल्याऊ भन्छ, ल्याऊ भन्दाखेरि चाहिँ हामीले यत्रो सामानहरू जुडाएको हुन्छ होइन। अब हामीले अरू साथीलाई पनि दिनुपर्ने हुन्छ। अब जो पनि अब त्यत्तिकै सित्तै त भोगै त कसैले पनि काम गर्नु सक्दैन होइन। अनि त्यस भएर चाहिँ अनि त्यो साथीहरूलाई पनि दिनुपर्ने हुन्छ। हामीले सामानहरू पनि प्रत्यक्ष हजुरको मिडिया मार्फत देखाइराखेको छ, त्यो पनि दिनुपर्ने हुन्छ। तर उहाँहरूलाई यति हामी रिच डबल फेरि हामी उपचार गर्छु भन्दाखेरि मान्यो भने मान्यो, मानेन भने हाम्रो चाहिँ त्यो सहुलियतहरू चाहिँ कडाएर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छ।
हजुर, अनि जस्तो मानौ अब हजुरले जुन उपचार गरिरहनु भएको छ होइन, यो उपचार गर्दाखेरि अब कस्तो कस्तो अब जस्तो मानौ अहिलेसम्म तपाईँले काम गर्दाखेरि हजुरलाई थाहा हुन्छ यस्तो रोगहरू चाहिँ म ठिक पार्न सक्छु भनेर अहिलेसम्म चाहिँ हामीले प्रश्न गर्दाखेरि चाहिँ हजुरले यो कुरा चाहिँ भनिदिनु होला खुलस्त रूपमा चाहिँ, किनकि हाम्रो दर्शकबिनहरूले पनि थाहा पाओस् होइन। ग्यारेन्टीका साथ चाहिँ कस्तो कस्तो उपचार चाहिँ हजुरले ग्यारेन्टीका साथ गर्न सक्नुहुन्छ?
अब यस्तो हजुरहरूको सोसल मिडिया मार्फत, युट्युब च्यानल मार्फत मैले बारम्बार भन्ने गरेको छ कि मैले ग्यारेन्टी निको पार्ने भनेको कुनै पनि अब छोप्ने काम्ने बरबराउने, तर त्यो छोप्ने काम्ने पनि कुनै लैलगानीले लागुले हो कि या अथवा मानसिकले, त्यो पनि छुट्याउनु सक्नुपर्छ एक होइन। त्यसपछि तपाईँको कुनै अब भूतात्मा, प्रेतात्मा, छेतात्मा, वीर बिजुवा, जकित्रा, मसानहरू लागेको छ, घरको यस्तै अघिको जस्तो नानीलाई जस्तै अब घरको कुलदेवता चढेको छ, केही लैलगानी कुनै भागल देवी देउराली बिग्रेको छ भने त्यसको लागि चाहिँ म दाउको साथ, ग्यारेन्टीको साथ, च्यालेन्जको साथ भन्छु, म निको पार्छु है भन्छु होइन। अब यति उहाँलाई कुनै अब डक्टरले गर्नुपर्ने रोग छ, अल्सर, क्यान्सर, हड्डी खिएको, नसो च्यापेको छ, अब केही चिज बिग्रिराखेको छ, अब ब्लेल टिम्बुरदेखि पत्थरी रोगदेखि लिएर अल्सरदेखि एपेन्डिक्सदेखि लिएर चाहिँ बिग्रेको रोगलाई चाहिँ सिधै मैले चाहिँ के भन्ने गरेको छ भने हामीले गरेर उपचार हुँदैन, यो 21औँ शताब्दी हो, डक्टरले गर्नुपर्ने चिज तपाईँहरू डक्टर कहाँ जानुहोस् भनेर चाहिँ म सल्लाह सुझाव दिन्छु प्रत्येक बिरामीलाई।
अनि हजुरले जुन अब हजुरको सल्लाह सुझाव मान्ने बिमारी कोही हुनुहुन्छ भनेदेखि हजुरले जुन यहाँ उपचार गरेर पनि सल्लाह सुझाव मानेर उहाँहरूले जुन डक्टरकोमा पनि जानुभयो भनेदेखि रोग कति पर्सेन्ट ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
हो, त्यो त मैले गर्नुपर्ने चिज 50% म ग्यारेन्टी दिन्छु। मैले भनेको कुरा उहाँहरूले फलोअप गरेर चाहिँ यति मैले तपाईँलाई यो रोग लागेको छ है भनेर चाहिँ उहाँहरू जानुभयो भने ग्यारेन्टी 100मा 100। डक्टरले गर्नुपर्ने ठाउँ डक्टरले गरिहाल्छ, मैले गर्नुपर्ने ठाउँ म गरिहाल्छु। अनि उहाँहरूलाई 100% चाहिँ निको भइराखेको छ प्रायः जस्तोलाई।
गुरु, अनि जुन विदेशमा भएका जुन बिमारीहरू हुनुहुन्छ, अब देश विदेशमा भएका टाढा टाढा जुन आउन नसक्ने बिमारीहरू हुनुहुन्छ, त्यस्तो बिमारीलाई चाहिँ हजुरले कुन तरिकाले उपचार गर्नु?
अब यस्तो फोन मार्फत त कुनै हालतमा पनि उपचार हुँदैन होइन। उहाँहरूको यति विदेशमा भनौँ न अब बसिरहनुभएका कुनै पनि अब दुख बिमारीमा छ भने उहाँहरूले चाहिँ मलाई कस्तो भने उहाँहरूको नजिकको मान्छेलाई फोटो पठाइदिनुहोस्, उहाँको जन्ममिति पठाइदिनुहोस्। अनि उहाँको फोटो मार्फत हेरिसकेपछि, जन्ममितिबाट हेरिसकेपछि होइन, उहाँको नामबाट हेरिसकेपछि त्यो फोटो राखेर फोटोमा चाहिँ हामीले चिन्ह उपाय गर्ने चाहिँ सकिन्छ। तर फोन मार्फत फुक्ने, झारफुक गर्ने, चिन्ह उपाय गर्ने भन्नु चाहिँ यो त एकदम गलत हो।
अनि अब यस्तो अब उहाँहरू आउन सक्नु भएन, उहाँहरूको अब फोटो पनि अब उपलब्धि भएन, उहाँको जन्ममिति पनि उपलब्धि भएन, त्यस्तो बिमारले हजुरलाई बाहिर नै बोलाउनु भयो भनेदेखि हजुर कुन तरिकाले जान सक्नुहुन्छ उपचार गर्न?
अब यति हुनु त मलाई अहिले भनौँ न 2-3 ठाउँमा कन्टिन्यूमा बोलाइराखेको छ होइन। अब ठिकै छ, अब बाहिर नै बोलाउनुहुन्छ भने म अब यति उहाँहरूले भिजिट भिसाहरू अब वर्किङ भिसाहरू कस्तो पठाउनुहुन्छ त्यो भिसा अनुसार चाहिँ यहाँ मेरो अब साथीहरू भनौँ न मेरो अब गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि उहाँहरू गुरुहरूलाई राखेर चाहिँ म चाहिँ जाने गरेको छु प्रायः जस्तो बाहिर।
अनि गुरु, यो जुन अहिलेको कुराबाट म थोरै कुरालाई मोड्न चाहन्छु। हजुर त चलचित्र क्षेत्रमा पनि पहिलादेखि धेरै जमिरहनु भएको थियो, खलनायकको रूपमा हामीले देख्न पाइरहेका थियौँ होइन। अहिले चाहिँ तपाईँ यो चलचित्र क्षेत्रमा कतिको लागिरहनु भएको?
अहिले म यो भनौँ न यो हाम्रो सोसल मिडियाहरूमा धेरै भाइरल भएको कारणले, हजुरको मोडल टिभीमा चाहिँ धेरै भाइरल भएको कारणले, अनि पिएमबी खबरले धेरै भाइरल भएको, अब जस्तो गोल्डेन लाइन चाहिँ के अरे गोल्डेन टिभीमा, अब अनलाइन टिभीमा, मोडर्न अनलाइन टिभीमा होइन, अब भनौँ न महाकुलुङ टिभीमा, अब जस्तै भनौँ न अब सयबेली घले सय घले खबरमा, अब जस्तै भनौँ न अब धेरै च्यानलहरूमा चाहिँ म भाइरल भएको कारणले चाहिँ अहिले म फिल्ममा खेल्नु पाएको छैन। मैले फिल्ममा खेल्नु पनि सक्ने अवस्था छैन।
हजुरलाई अफर चाहिँ कतिको आइरहेको?
अफर त धेरै ठाउँमा आइराखेको छ, ल खेल्नु पर्यो खेल्नु पर्यो, तामाङ फिल्ममा त खुङ्गार भिलेन हो तपाईँ, किन अब खेल्नु भ्याउनुहुन्न भन्नुहुन्छ। मैले चाहिँ भन्छु हामी व्यापार बिजनेस जस्तै हो यो पनि, अब मेरो यो पेसा हो, यो पेसालाई छोड्नु सक्दिनँ। भोलि अब बिरामीले होइन, अब म बिरामी आइराखेको हुन्छ, कहाँ फिल्म खेलेर त मलाई केही फाइदै छैन। अनि
हजुरले खेल्नु भएको फिल्म कतिपय हाम्रो दर्शकबिनहरूले चाहिँ हेर्नु भएको होला, कतिपय दर्शकबिनहरूले हेर्नु भएको छैन होला। आज हाम्रो यो मोडर्न टिभी मार्फतै हजुरले कुनै एउटा डायलग यसो सुनाइदिनुहोस् न।
हजुर, अब जस्तै मैले भनौँ न गुन्डाको रोलमा चाहिँ मैले अब पहिले फर्स्टमा छार्केहोमा खेलेको थियो, तामाङ भाषाको हो यो डाइलेक्ट। सहो बच्चा तोङथापा तोरी जुन छे ngala केरी बाद पुरब लल थेला सियातला नरी नरी।
आहा, एकदमै डरलाग्दो डायलग बोल्नुभयो। नेपालीमा पनि एउटा डायलग बोलिदिनुहोस् न हाम्रो दर्शकबिनहरूको लागि।
तैले भनेको कुरा मानेन, अरिङ्गलको गोलोभित्र तैले हात हालिस, अब तँ मरिस।
साँच्ची नै गुरु हजुरसँग जुन धेरै ज्ञानको साथसाथै जुन कला पनि त्यति नै छ, हजुरको कलालाई हामी सम्मान गर्छौँ। अन्त्यमा हाम्रो मोडर्न टिभी हेरेर बस्नुभएका दर्शकबिनहरूलाई र जुन हजुरलाई हेरिरहनुभएका जुन बिमारीहरू पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू यति कुनै पनि दुःखमा पीडामा परिराखेको छ भने उहाँहरूलाई यति म कहाँ मेरो भक्तजनहरू मेरो दर्शक प्रेमीहरू आउनु चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नु सक्नुहुन्छ। र अहिले जोरपाटी ओह्रालो विश्रान्ति तरकारी तथा फलफुल बजार भन्ने छेउको सामुनि उहाँहरू आउनुभयो भने मलाई भेट्नु सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद गुरु। दर्शकबिनहरू, तपाईँले भर्खरै जुन बिमारी उपचार भइरहेको पनि देखिरहनु भयो र हाम्रो झाँक्री गुरुले पनि केही जस्तो रोगको विषयमा के के रोगहरू उहाँहरूले ठिक पार्न सक्नुहुन्छ त्यसको विषयमा पनि सम्पूर्ण कुराहरू हजुरहरूलाई जानकारी भयो र तपाईँले डिस्क्रिप्सनमा पनि उहाँको नम्बर पाउन सक्नुहुनेछ र स्क्रिनमा पनि हामी राख्नेछौँ। म सङ्गीत सागर पनि मोडर्न टिभीबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।